आइसिसी T20 world cup अन्तर्गत आज हुने दोस्रो खेलमा नेपालले इटालीको सामना गर्ने भएको छ। उक्त खेल मुम्बई सहर स्थित वानखेडे रङ्गशालामा नेपाली समयअनुसार साँझको 3:15 बजेदेखि सुरु हुनेछ। पछिल्लो खेलमा 4 रनको झिनो अन्तरले पराजय भोगेको नेपाल पुरा कन्फिडेन्सका साथ आजको गेममा विजय हासिल गर्दै 2 पोइन्ट जोड्नको लागि मैदानमा उत्रिनेछ। त्यही आफ्नो पहिलो खेलमा 73 रनको हार बेहोरेको इटालीले नेपाललाई पराजित गर्दै आफ्नो जितको सुरुवात गरी 2 पोइन्ट लिने दाउमा रहेको छ। पछिल्लो खेलमा राम्रै प्रदर्शन गरे तापनि नेपालले आफ्नो प्लेइङ इलेभेनमा केही परिवर्तन गर्ने जस्तो देखिएको छ, जसमा करण केसीको स्थानमा सोमपाल कामी, शेखको स्थानमा सन्दीप जोरालाई भित्राउन सक्नेछ। हालाकि इटालियन टिम आइसिसी टिम र्याङ्किङमा 27औं स्थानमा भए पनि उक्त देशमा अस्ट्रेलियन, साउथ अफ्रिकन खेलाडीहरू रहेको हुँदा नेपाललाई जितका लागि भने सहज नहुने देखिएको छ। इटालियन टिममा साउथ अफ्रिकाबाट खेलिसकेका जेजे स्मिथ, क्याप्टेन वाइन म्याडिन्सन तथा अस्ट्रेलियाको बिग ब्यास खेलिसकेका बेन्जामिन मेनेटी, ह्यारी मेनेटी लगायतका खेलाडी र श्रीलङ्कन, पाकिस्तानबाट खेलिसकेका खेलाडीहरू पनि रहेको हुँदा नेपाललाई जित निकाल्न त्यति सहज भने देखिन्न। तर नेपालले पछिल्लो इङ्ल्यान्ड विरुद्धको जस्तो खेल प्रदर्शन गर्यो भने नेपालले यो खेल जित्दै 2 पोइन्ट जोड्दै आगामी सुपर एटको लागि स्थान बनाउने बाटो खुल्ने देखिएको छ। नेपालका तर्फबाट अलराउन्डर दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने ट्रम्प कार्ड साबित हुनेछन् भने इटालीका तर्फबाट जेजे स्मिथ र बेन्जामिन मिनाटी नै इटालीको ट्रम्प कार्ड साबित हुन सक्नेछन्। आज हुने इटालीसँगको खेलमा नेपालले कस्तो प्रदर्शन गर्नेछ र जित हासिल गर्नेछ कि छैन कमेन्ट मार्फत लेख्न नबिर्सनुहोला र सबैले आज साँझ 3:15बाट हुने खेल हेरेर भरपुर मनोरञ्जन लिनुहोला र नेपाललाई जिताउनुहोला।